2083 सालको वार्षिक राशिफलमा मीन राशिका व्यक्तिहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म। नयाँ साल 2083 को तपाईहरूलाई हार्दिक शुभकामना पनि छ। नयाँ साल 2083 अब नजिकै छ। मैले 2083 सालको 1-2 महिना अगाडि नै यो वार्षिक राशिफल तपाईहरूलाई टक्राउँदैछु। जीवनमा के के हुँदैछ, कस्तो हुँदैछ, कतिको राम्रो छ, कतिको नराम्रो छ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्ना जिज्ञासाहरू पनि राख्नुहोला। आउनुहोस् सुरुवात गरौँ। मीन राशिको लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश, प्रेम, वैवाहिक जीवन आदिको बारेमा विशेष रूपमा चर्चा गर्नेछु मैले। जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई हृदय कमलबाट नमन छ। भगवानले सदा रक्षा गरून् र कुलपितृहरूले रक्षा गरून्। म पूजनीय गुरु मातापिताहरूलाई हृदय कमलबाट नमन टक्राउँदै अब यस विषयमा अगाडि बढ्दैछु। मीन राशिको व्यक्ति हुनुहुन्छ भने जीवनमा सङ्घर्ष र अद्भुत क्षणहरू, जीवनमा सफलता, केही राम्रो प्रतिफल, केही ऊर्जाहरू दुवै पक्ष देखिन्छन्। यस वर्ष तपाईँको पनि साढे सतीको दशा दोस्रो चरण चल्दैछ। दृष्टिकोण जान्नु अगाडि यस गोचरले तपाईँलाई कसरी काम गर्नेछ त भन्ने कुराहरू बुझ्नुहोला। र यो वर्ष तपाईँको शनिको प्रभाव, शनिको साढे सती तपाईँको विचार विशेष गरेर असर गर्न सक्छ। यस वर्ष मीन राशिमा शनिको गोचर छ। कार्य, जिम्मेवारी, गम्भीरता, प्रतिनिधिहरू र भावना जगाउने। यसबाहेक राहुको गोचर 12औं घरमा, यसले पनि प्रभावित पार्न सक्छ। र चौथो घरमा अवस्थित तपाईँको लागि बृहस्पतिले पाँचौं घरबाट छष्टौं घरबाट यात्रा गरिरहँदा तपाईँको खुसी, धन, शिक्षा, समृद्धि, संयुक्त प्रभावहरू जीवनलाई विभिन्न ठाउँबाट असर गर्न सक्छ। मङ्गलको स्थितिले केही ऊर्जा ल्याउन सक्छ। भाग्यमा केही प्रारम्भिक चरणहरू तपाईँलाई साथ दिन सक्छन् र बुधको गोचरले जीवनमा केही पारिवारिक सम्बन्धमा असर गर्न सक्ने सम्भावना छ। शुक्रको स्थितिले अप्रत्याशित अवसरहरू पनि प्रदान गर्न सक्छ। श्रमलाई चाहिँ अलिकति आफ्नो जीवनलाई जुन कर्म गर्नुहुन्छ अलि बढी भागदौड, सङ्घर्ष, जीवनमा अलिकति भागदौडहरू अलि बढी देखिएका छन्, त्यस कारणले जोगिनुपर्छ। यो वर्षको सुरुवात शनिको स्थितिले तपाईँ आफ्नो जीवनका विभिन्न पक्षहरूमा बढी ध्यान केन्द्रित गर्न अलिकति सङ्घर्ष गर्नुपर्नेछ। विशेष गरी यस वर्ष तपाईँको दृष्टिकोण पारिवारिक, वैवाहिक जीवन र प्रभाव पर्न सक्ने देखिन्छन्। आत्मनिर्भर बन्ने समय हो। तपाईँले आत्मा सुधारको लागि केही कठिन निर्णयहरू लिनुपर्नेछ। हुनसक्छ यस वर्ष तपाईँ मीन राशिमा तपाईँको शनिको गोचरले केही विचारधाराहरू, व्यक्तिका प्रभावहरू, कार्यक्षमताहरू गहिरो प्रभाव रहन सक्छ। आफैमा चिन्तन गर्नुपर्नेछ। आफ्नो वैवाहिक र जीवनलाई चाहिँ सुधार गर्न सक्ने पक्षहरू रहेका छन्। यस समयमा तपाईँ चाहिँ आफ्नो लक्ष्यप्रति थप स्थिरता, अनुशासन आवश्यकता पर्न सक्छ। यस समयमा तपाईँले गरिएका प्रयासहरूलाई भविष्यमा सकारात्मक परिवर्तनहरू हुन सक्छन्, तर तपाईँले चाहिँ लगनशीलताका साथ इमान्दारितापूर्वक काम गर्न अति आवश्यकता देखिन्छ 2083 सालमा है। राहु तपाईँको लागि मङ्सिरबाट राशि परिवर्तन गर्नेछ। कुम्भ राशिबाट 12औं स्थानमा तपाईँको रहेको राहुले मकर राशिमा प्रवेश गर्नेछ। त्यति बेलाको समयमा आन्तरिक शान्तिलाई असर गर्न सक्छ। एउटा विशेष परिस्थिति के छ भन्दा तपाईँको जन्मस्थानबाट टाढाको स्थितिहरू, विदेश यात्रा, विदेशसँग सम्बन्धित काम कर्मको लागि लामो दूरीको यात्राहरू, तपाईँ विदेश यात्रा गर्नुपर्ने, विदेशमा काम गर्नुपर्ने वा घरबाट टाढा या अन्यथा अन्य कुनै सांस्कृतिकसँग सम्बन्धित जोड्ने योगहरू छन्। यस समयमा तपाईँ ध्यानको आवश्यकता पर्न सक्छ, महसुस हुन सक्छ। तपाईँले आफ्नो जीवनको उद्देश्य राम्रोसँग बुझ्नुपर्नेछ। यस समयमा राहु मकर राशिमा गोचर गर्दा जब 11औं भावमा जानेछन् त्यति बेला तपाईँको लागि हामीले हेर्ने हो भने सामाजिक सम्बन्ध, साथीहरूसँग सम्बन्धित बलियो बनाउने कार्यहरू गर्नेछन् र नेटवर्कसिपहरू बढाउनेछन् र तपाईँ धेरै नयाँ अवसरहरू फेला पार्न सक्नुहुन्छ मङ्सिर महिनामा 2083 गएर है। यो वर्षको आधारित तपाईँको देवगुरु बृहस्पति चौथो घर मिथुन राशिमा रहने भएका कारणले पारिवारिक मामिलामा केही परिवर्तन चाहिँ आउन सक्छन्। पारिवारिक सद्भाव र समय पनि छ। घरमा शान्ति सद्भाव कायम रहन सक्छ, केही खुसी रहन सक्छन्। केही अन्त्य तपाईँको लागि असार जेठपछिको समयमा तपाईँको घर फर्कने प्रवेशहरू र शिक्षा दीक्षाका क्षेत्रहरू तपाईँको लागि आफ्नो यो सिंह राशि पञ्चम भावमा गोचर गर्दा रचनात्मक रुचिहरू, शुभ फलको प्राप्तिहरू, सन्तान पक्षमा शुभ फलहरू, सन्तानमा आशीर्वादको प्राप्तिको योगहरू देखिन्छ। यो समय चाहिँ तपाईँको लागि जसै असोज पछिको समयमा देवगुरु बृहस्पति तपाईँको राशिको छष्टौँ घरमा प्रवेश गर्दाखेरि कार्य अथवा प्रतिस्पर्धाका क्षेत्रमा केही परिवर्तन आउन सक्ने देखिन्छ। तपाईँले काम गर्ने नैतिकता, काम गर्ने इच्छा, क्षमता साथसाथै दैनिक दिनचर्यामा सकारात्मक परिवर्तनहरू देख्न पाउनुहुनेछ। र अर्को कुरामा चाहिँ तपाईँको यस समयमा स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ। र छठौँ घरमा बृहस्पतिले गोचर गर्दा 2083 साल असोज समय पछिको समयमा यसले आफ्नो क्षमता भ्याएसम्म काम कर्महरू व्यवहारिक दृष्टिकोण मानसिक तनावबाट बच्नुपर्ने स्थिति पनि तपाईँको जीवनमा देखिन्छ। मङ्गल ग्रहले सामान्यतः गतिबाट कुनै पनि प्रकारको त्यस्तो नराम्रो प्रभाव चाहिँ देखिँदैन, फेरि पनि तपाईँको ऊर्जालाई असर गर्न सक्छन्। त्यसका कारणले सही दिशामा अगाडि बढ्ने शारीरिक गतिविधि चुनौती समस्याहरूको पनि सामना गर्नुपर्ने स्थिति हुनसक्छ। कता कता तपाईँको शुक्रको गोचरले रोमान्स रोमान्टिकको प्रभाव पार्न सक्छ। अपष्ट परिवर्तनको समय छ, तपाईँको सम्बन्धमा मूल्याङ्कन पर्न सक्ने योगहरू छन्, तपाईँको जीवनमा परिवर्तनको योगहरू देखिन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय तपाईँको लागि करियर व्यावसायिक दृष्टिकोणबाट यो वर्ष तपाईँको पहिलो आधामा तपाईँ राम्रो परिणाम, वर्षको अन्त केही चुनौतीहरू आउन सक्छन्। यस वर्षको विशेष गरी सकारात्मक हुन सक्ने देखिन्छ। अरूसँगको सम्पर्कमा धन सम्पत्ति, करियर, व्यापार, व्यवसायका आधारहरू सुधारहरू देखिएका छन्। चौथो घरमा बृहस्पतिको प्रभावले तपाईँलाई व्यापारमा सुधार गर्नेछन्। यो वर्ष बृहस्पतिको प्रभावले तपाईँको काममा सन्तुलन गर्नेछन्। विस्तार रूपमा जागिरमा वृद्धि हुनेछ, पदोन्नति छ, उच्च पद प्रतिष्ठाको योग छ। विदेशमा बसेर काम गर्ने होस् या स्वदेशमा बसेर काम गर्ने होस्, धेरै क्षेत्रमा चाहिँ तपाईँलाई सुधार आउन सक्ने देखिन्छ। बृहस्पतिका साथसाथै सकारात्मक प्रभावहरू वृद्धि भइराख्नेछ। जीवनसाथी पार्टनर बिचमा जीवनसाथीको साथ सहयोगहरू, आफ्नो जीवनमा ठुलो सफलताहरू, विभिन्न टिमवर्कहरूसँग काम गर्न सक्ने लाभदायक योगहरू, पार्टनर बिचमा सन्तुष्टि, आनन्दमय जीवन, तपाईँको व्यापार व्यवसायमा प्रगति उन्नतिहरूका योगहरू छन्। जीवनमा उतार चढावहरू देखिएका छन्। साथसाथ तपाईँको लागि यो समय घर घडेरी, जग्गा जमिन, भूमि, देश विदेश आदि कूटनीतिक राजनीतिक चुनौतीलाई पनि सामना गर्न सक्ने योगहरू बनाएका छन् गुरुले। नयाँ व्यापारको सुरुवात गर्न राम्रो समय छ। विद्यार्थीहरूका लागि शुभ योग छ र समाधानी त अपनाउनै पर्छ। नयाँ व्यापार व्यवसाय गर्दाखेरि सफलता मिल्छ। बाटोमा केही ध्यान केन्द्रित गर्नुपर्नेछ। बाटोमा धेरै प्रकारका जोखिमहरू आउन सक्छन्, त्यसका कारणले बच्नु पर्यो। जीवनको उतार चढावहरू परिवर्तनको साथसाथ छ र यो वर्ष 2083 सालमा अक्टोबर महिना तपाईँको 2026 हेर्ने भने त्यति बेलाको समयमा 2083 सालको असोज महिना तपाईँको जीवनमा चाहिँ एउटा परिवर्तन, एउटा शुभ योगहरू फेरि आउन सक्छ है। र कहीँ न कहीँ व्यापारलाई हानि पुर्याउन सक्ने योगहरू छन्, शत्रुहरू लाग्न सक्छन्। सही दिशामा लान आफूले बुद्धिको प्रयोग गर्नुपर्छ। जग्गा जमिन जोखिम बढ्न सक्छ, समाधानी अपनाउनुपर्छ। जागिर, पेसा, व्यापार व्यवसायमा कई प्रकारको चुनौतीहरू आउन सक्छन् र जब देवगुरु बृहस्पति सिंह राशिमा प्रवेश गर्दाखेरि तपाईँको लागि यस कुरालाई ध्यान दिनु पर्यो। व्यापार व्यवसाय विस्तार रूपमा शुभ सङ्केत छन्। आधारमा तपाईँको लागि उच्च मान सम्मान, सफलता, भाग्य र परिवर्तनको योगहरू देखिन्छ। साथमा चाहिँ तपाईँको कुनै पनि कुराले चाहिँ मूल्याङ्कन प्राप्ति हुन सक्ने योगहरू पनि देखिन्छन्। कुण्डलीमा चाहिँ तपाईँको लागि हामीले हेर्ने भने 2083 को मीन राशिका व्यक्तिलाई आर्थिक क्षेत्रमा चाहिँ लाभको योग बनेको छ, नाफाको योग बनेको छ, धन सम्पत्ति कमाउन सक्ने योगहरू छ, राम्रो छ, केही पैसाहरू कमाइने पनि छ, बचत पनि गर्ने छ। तर आर्थिक क्षेत्रका साथसाथ चुनौती पनि को सामना गर्नुपर्छ। तर एकदमै सङ्घर्ष तपाईँको जीवनमा देखिन्छ 2083 साल। सम्पत्ति प्राप्तिका लाभ, सवारी साधन, घर घडेरी, जग्गा जमिनको भूमिको योगहरू, सामाजिक क्षेत्रमा लाभको योगहरू देखिन्छ। आर्थिक स्थितिहरू बन्न सक्छन्, आम्दानीका स्रोतहरू बढ्नेछन्। सेयर बजार लगानी मार्फत तपाईँको राम्रो परिणाम देखिएको छ, बचतमा राम्रो छ र जीवनसाथीप्रति सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। नजिकका व्यक्तिहरू साथसाथ सहयोगहरू, योगदानहरू पुग्न सक्ने योगहरू पनि छन्। आर्थिक स्थिति बलियो भएर कहिलेकाहीँ उतार चढावको स्थितिहरू देखिन्छ। लक्ष्य प्राप्ति गर्न ध्यान केन्द्रित गर्नु पर्यो। आम्दानीका स्रोतहरूमा अवरोधहरू देखिएका छन्। यस वर्ष खर्चको अप्रियसित योगहरू देखिएको छ। खर्च हुन सक्छ, दबाव हुन सक्छ। काम कर्म, आर्थिक, व्यापार व्यवसाय, काम कर्म तपाईँको हरेक क्षेत्रमा समाधानी अपनाउनु पर्यो। पैसा कमाउने, उधार आदि गर्न गाह्रो हुन सक्छ। त्यसका कारणले गर्दा नयाँ नयाँ ठाउँमा लगानी गर्ने जोखिम बुद्धिमानपूर्वक लिनुपर्छ, जोखिम हुन सक्छ। त्यसका कारणले गर्दाखेरि आर्थिक लाभ आम्दानीको बारेमा बुझेर मात्रै लगानीकर्ताहरूका लागि राम्रो हुन सक्छ। प्रेम जीवन, वैवाहिक जीवनमा सकारात्मक र नकारात्मक असरहरू दुवै पर्न सक्ने देखिन्छ, प्रभावहरू देखेका छन्। शनिले वैवाहिक जीवनमा उतार चढाव पार्न सक्छन्, किनकि तपाईँको राशि लग्नमा छन्। रिसलाई कन्ट्रोल गर्नु पर्यो, शान्ति कायम भएर अगाडि बढ्नु पर्यो। बृहस्पति पाँचौँ घरमा रहँदाखेरि तपाईँको प्रेम सम्बन्धमा सकारात्मक रहन सक्ने देखिन्छ। केही तनावको स्थिति हुन सक्छ, केही बाधाहरू हुन सक्छन्, गम्भीरताका विषयहरू छन्, केही चुनौती हुन सक्छन्। प्रेम जीवन पार्टनर बिचमा धेरै समय बिताउनु पर्ने हुन सक्छ तपाईँको लागि। र वैवाहिक जीवनमा सोच्दै हुनुहुन्छ, अभावित हुनुहुन्छ भने, लामो समयदेखि पर्खिरहनु भएको थियो भने यो वर्ष तपाईँको लागि विवाहको लागि अनुकूल समय 2083 बनेको छ। 2083 तपाईँको विवाह योग्य हुनुहुन्छ भने विवाह हुन सक्ने, प्रेम विवाहको योग छ। परिवारमा शान्ति कायम गर्न सक्ने, भावनात्मक रूपमा तपाईँको लागि जीवनसाथी प्राप्त गर्न सक्ने, एकअर्काप्रतिको जिम्मेवारीहरू प्राप्ति हुन सक्ने योगहरू र पारिवारिक सदस्य बिचमा एकअर्काको नजिक हुन सक्ने देखिन्छन् र सद्भाव कायम राख्न सक्ने, आमा बुबा आदि दाजुभाइ दिदीबहिनीबाट खुसी क्षणहरू प्राप्ति, परिवारमा आफन्तको कहिलेकाहीँ अनुभूति तपाईँको तनावको स्थिति सिर्जना गर्न सक्छ। त्यसका कारण जोगिनु होला। आशाजनक भविष्यवाणी देखिन्छ। परिवारमा सुख शान्तिको वातावरण गरेर अगाडि बढ्नुपर्नेछ। बच्चाहरूको शिक्षा दीक्षाका क्षेत्रमा तपाईँको विवाहको सकारात्मक फलहरूको प्राप्ति हुन सक्ने देखिन्छ। केही अवसरहरू प्राप्ति हुन सक्छन्। विवाहका लागि तपाईँ तयारी हुनुहुन्छ भने मनले शान्ति कान्ति तपाईँको लागि आदि ल्याउन सक्छ। स्वास्थ्यको बारेमा अलिकति ख्याल गर्नुपर्नेछ, केही रोगहरू बिमारहरू लाग्न सक्छन्। अब समग्रमा हामीले 2083 का लागि भविष्यवाणी गर्दाखेरि मीन राशिका व्यक्तिहरूलाई 2083 सालमा खुसी, शान्ति, नयाँ सम्भावनाहरू पनि थुप्रै देखिन्छन्। तर यहाँ के छ भन्दाखेरि मीन राशिका व्यक्तिलाई देवगुरु बृहस्पति तपाईँको राशिको मालिक भएका कारणले यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूलाई शनि अढाई साढे सदीको दशा, शनि तपाईँको राशिमा दोस्रो चरण, यसले गर्दाखेरि तपाईँको अलिकति भावना रूपमा गहिरो तरिकाले बुझ्नु पर्यो। यसमा तपाईँले कुनै समस्या देखियो भने डाक्टरको सल्लाह सुझाव लिनु पर्यो। स्वास्थ्यसँग सम्बन्धित भावनात्मक रूपमा मानसिक रूपमा राहत प्रदान गर्ने व्यक्ति तपाईँ सबै दयालु हुनुहुन्छ, सन्देशीले हुनुहुन्छ, तपाईँ कसैलाई मद्दत गर्न चाहनुहुन्छ भन्ने कुराहरू तपाईँको राशिले पूर्ण रूपमा व्यक्त गर्छ। तपाईँ कल्पनाशील व्यक्ति हो, तपाईँको लागि कलात्मक, रचनात्मक, अन्तर्ज्ञान धेरै बलियो व्यक्ति हो। तपाईँ चाहिँ आफ्नो भित्री ऊर्जा आवाज र आधारमा तपाईँको लागि आध्यात्मिक प्रतिस्पर्धाका क्षेत्रमा राम्रो छ। मीन राशिका व्यक्तिहरूका लागि हामीले हेर्ने हो भने साथीभाइ, दाजुभाइ, दिदीबहिनी, पारिवारिक मन पराउने, आशावादी जस्तै पनि कल्पनाशील दृष्टिकोणबाट कहिलेकाहीँ तपाईँको वास्तविक जीवनमा अपेक्षाभन्दा फरक छ। तपाईँ निरसताको भावहरू, भावनात्मक रूपमा गहिरो कठोर शब्दको आलोचनाको पनि सामना, चोट पुग्न सक्ने सम्भावना तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिन्छ है। यसका कारणले गर्दाखेरि जोगिनु पर्यो। कता कता तनावपूर्ण स्थिति, आफूलाई कल्पना, विचार, ढिलासुस्ती बानीहरू अल्झिएको महसुस हुन सक्छ। 2083 साल व्यक्तिगत जीवन शुभ सङ्केत लिएर आए तापनि करियर, आर्थिक मामिलाहरूमा तपाईँको लागि स्थिरता र तपाईँको लागि सानातिना मतभेदहरू उत्पन्न हुन सक्छन्, चिन्तित हुन सक्नुहुनेछ, शङ्का उत्पन्न हुन सक्छ। बित्दै जाँदा जीवनमा सकारात्मक प्रविधिहरू बढ्न सक्छन्। त्यसका कारणले गर्दा केही गुनासो तपाईँलाई केही त्याग हुन सक्छन्। अलि बढी ख्याल गर्नु पर्यो, सन्तोषजनक हुनु पर्यो। यो वर्ष प्रेम जीवन, वैवाहिक जीवनमा मैले तपाईँलाई भनिसकेँ, गहिराईलाई गएर बुझ्नु पर्यो। एकअर्काप्रति लडाइँ झगडा, शङ्कापद कुराहरू उत्पन्न गराउनु भएन। त्यसका कारणले गर्दाखेरि स्वास्थ्यको ख्याल गर्नुपर्नेछ। अब वहीँ गएर देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दै हुनुहुन्छ। 2083 सालमा पहिला तपाईँको मिथुन राशिमा हुनुहुन्छ र त्यसपछि चाहिँ तपाईँको राशि परिवर्तन गर्दै हुनुहुन्छ। साथसाथै तपाईँको लागि देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा कर्म यानि भावमा गएर तपाईँको दशम भावमा यसमा पूर्ण देवगुरु बृहस्पतिको दृष्टि चतुर्भावमा पारिवारिक जीवनमा केही उतार चढावहरू आउन सक्छन्। कार्यक्षेत्रमा सफलता, केही आजित बिन्ती हुन सक्छ। खुब मेहनत गर्नुपर्नेछ, सुरुवातको समय प्रदर्शन गर्नुपर्नेछ। योग बन्नेछ तपाईँको लागि सुधारको बने तापनि तपाईँको देवगुरु बृहस्पतिले अष्टम भावमा पूर्ण दृष्टि राख्दाखेरि खर्च हुन सक्ने देखिन्छ। आयु त बढ्छ। ससुराल पक्षकोबाट केही समय राम्रो हुन सक्छ, केही राम्रो परिणाम पाउन सक्नुहुन्छ। देवगुरु बृहस्पति जब राशि परिवर्तन गरेर पञ्चम भावमा आउँदाखेरि सन्तान, आर्थिक समृद्धि, प्रेम सम्बन्धमा केही सफलता र कार्यक्षेत्रमा केही राम्रो आउन सक्छ। पुस महिना तपाईँको मङ्सिर महिनाबाट जब राशि परिवर्तन गर्दा राजनीतिक क्षेत्रमा समस्या आउन सक्छन् र बिचमा परिवारमा समस्या, असन्तुलन जीवनको प्रभावहरू, कार्यक्षेत्र कर्मक्षेत्रमा अलिकति अप्ठ्यारो परिस्थितिहरू पनि उत्पन्न हुन सक्ने देखिन्छ। देवगुरु बृहस्पतिको मन्त्र जपहरू, हवनहरू आदि गरिराख्नुहोला। र वहीँ गएर देवगुरु बृहस्पतिले यसरी राशि परिवर्तन गर्दा मीन राशिका व्यक्तिलाई सुरुवातमा कर्कट राशिमा रहँदा धेरै राम्रो छ। वाद विवाद आदि समाधान हुन सक्छन्। भावनात्मक रूपमा निर्णय लिनुपर्नेछ। पानीमा बेसार मिसाएर नुहाउने कामहरू गर्नुहोला है, यसले तपाईँको जीवनमा कहीँ न कहीँ राम्रो हुन्छ। अब जब देवगुरु बृहस्पतिले 2083 सालमा जब राशि परिवर्तन गर्नुहुनेछ तपाईँको असार महिना, जेठ महिनाबाट, त्यति बेलाको समयमा देवगुरु बृहस्पति तपाईँको राशिको स्वामी हुनुहुन्छ। त्यसले कर्मभावमा पूर्ण रूपमा दृष्टि राख्नुहुन्छ। सानातिना घटनाहरू, सानातिना जन्महरू भइराख्नेछन्, केही झट्काहरू लाग्छन् र केही नोकरी, व्यापार, व्यवसायका क्षेत्रमा नआत्तिनुहोला, धैर्य धारण गरेर काम गर्नुहोला। नोकरी, व्यापार, व्यवसाय प्राप्त तपाईँको धैर्य धारण गर्नु नै राम्रो हुन्छ। राम्रो वेतन या स्यालेरीमा वृद्धि हुने सम्भावना छन्। इच्छापूर्ति अवश्य हुनेछ र रोकिएको धन सम्पत्ति प्राप्त हुनेछ। रोकेका कार्यहरू राम्रो हुनेछ। धनको प्राप्तिको योगहरू बनेको छ। नजिकका साथीहरू, इष्टमित्र परिपक्वता हुनेछन्। विद्यार्थीहरूका लागि मेहनत गर्नुपर्नेछ र अन्दरभित्र ज्ञानहरू प्राप्ति, तीव्र गतिबाट पढाइ लेखाइ आदि भाग्य रोकिएका कार्यहरू सफल हुन सक्ने योगहरू पनि देखिन्छन्। इच्छा र मनोकामनाहरू तपाईँका पूर्ण हुनेछन्। सधैँ भगवान विष्णुको जप गर्ने, पहेँलो रुमाल पकेटमा राख्ने आदि काम चाहिँ गर्नुभयो भने तपाईँको 2083 सालमा धेरै राम्रो राम्रो प्रतिफल परिणाम मीन राशिका व्यक्तिहरूलाई आउन सक्छन्। रोग बिमारबाट जोगिने पर्यो, त्यही हो तपाईँको लागि है। र अनि यसै गरी अब शनि ग्रह छन्। शनि ग्रहले मुख्य रूपमा राशि परिवर्तन गर्दै हुनुहुन्छ। 2083 सालमा शनि ग्रहले मीन राशिका लागि राशि परिवर्तन गर्दा तपाईँको पहिलो घरमा हुनुहुन्छ। मीन राशिका व्यक्तिलाई 11औं घर, 12औं घरको स्वामी हो। यो त तपाईँको लागि यसले आत्मनिरीक्षणलाई जन्म दिन्छ। विगतका केही गल्तीहरूबाट पाठ सिक्नुपर्ने अवस्था भएको छ। यो कुराले तपाईँको जीवनमा परिवर्तन निर्धारित चुनौतीहरूको सामना गर्नुपर्नेछ। तिनीहरूबाट केही नयाँ कुराहरू सिक्नुपर्नेछ। शनिको यो गोचरले जीवनमा तपाईँको काम र क्षेत्रलाई चाहिँ सफलता अवश्य नै दिन्छ, चुनौती पनि।
अनेक प्रकारका वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू दिन सक्छ। तपाईले कडाभन्दा कडा परिश्रम सङ्घर्ष गर्नुपर्ने योग छ। एकदमै जीवनमा जागिर व्यापारमा सुधार आउन सक्छ। चुनौतीहरू त्यत्तिकै देखेका छन्, कडा परिश्रम देखिएको छ र परिश्रमको बिउ छर्नुभयो भने राम्रै हुन सक्छ। सफलता, वैवाहिक जीवन, उतार चढावहरू बावजुद पनि तपाईको लागि केही दिदीबहिनी, दाजुभाइ, इष्टमित्रप्रतिको प्रेम भावहरू, सद्भावहरू ख्याल गर्नुपर्नेछ। केही सम्बन्धमा सुधार हुन सक्छ, केही राम्रो पनि हुन सक्छ। कता पैसा खर्च हुनको योगहरू बनेका छ, कतै सम्पत्ति धेरै गुणा चाहिँ तपाईलाई बढाउने, विदेश गएकाहरूका लागि देश फर्कने मौकाहरू पनि पाउन सक्नुहुन्छ। र शनिबारको दिनमा कालो तिल तपाईले दान गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने सम्भावना चाहिँ देखिन्छ है यो वर्ष। अनि शनिको यो गोचरले गर्दाखेरि 2083 सालमा मीन राशिका व्यक्तिलाई सबैभन्दा महत्त्वपूर्ण साबित वर्ष भन्छु मैले, किनकि शनि वर्षभरि तपाईँको राशिमा छन्। यस वर्ष विगतका गल्तीहरूबाट धेरै पाठ सिक्नुहुनेछ, तपाईँको जीवनमा हुने परिवर्तन निर्वाह हुनेछन्। नयाँ वर्ष जीवन, वैवाहिक जीवन सम्बन्धमा उतार चढाव, तर प्रेम अक्षुण्ण र सम्भावना छ। दाजुभाइ दिदीबहिनीको ख्याल गर्नुपर्छ, उनीहरूसँगको सम्बन्धमा सुधार गर्नमा तपाईँको ध्यान केन्द्रित गर्न वर्ष मीन राशिका व्यक्तिलाई कमाइमा आफ्नै खर्च गर्नुपर्ने, नयाँ योजनाहरू बनाउने र भविष्यमा पैसा सुधार गर्ने केही गुणाहरू बनाउने योगहरू देखिएका छन्। भाग्य उदयको योगहरू र समृद्धिमय जीवनको योगहरू पनि देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै अब हामीले राहु र केतुको विशेष रूपमा चर्चा गर्नेछौँ 2083 सालमा है। 2083 सालमा मीन राशिको व्यक्तिलाई मैले हेर्दा कई क्षेत्रलाई है एकदमै डिपली सर्चिङमा जानु पर्यो। हामी केही क्षेत्र मध्य फलदायक छ, केही उन्नति प्रगति छन्, केही अबाधीहरू बाधाहरू छन्, केही सकारात्मक परिणाम लिएर आउनेछ, केही नकारात्मक परिवर्तन लिएर आउनेछ र चुनौतीको पनि सामना गर्नुपर्नेछ। 2083मा समाधानी अपनाउनु पर्यो, परिश्रम र कठिन परिस्थितिको सामना गर्नुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, स्वास्थ्य, जीवन अत्याधिक तपाईँको लागि बच्नुपर्छ, दुवैमा सन्तुलन राख्नु पर्यो। कर्मक्षेत्र, कार्यक्षेत्र, व्यापार, व्यवसाय, स्वास्थ्यमा नकारात्मक प्रभाव देखिएका छन् र यसले उतार चढावको स्थिति छ र विभिन्न विद्यार्थीहरूका लागि तपाईले अलिकति सङ्घर्ष गर्नुपर्ने र साउन महिनाबाट उता तपाईको पुस महिनासम्ममा केही शुभ फलको प्राप्ति चाहिँ हुन सक्ला। पारिवारिक सद्भाव कायम राखेर स्वास्थ्यको दृष्टिकोणबाट कमजोर हुने भएको कारणले हरेक कुराहरूमा ख्याल गर्नुपर्ने स्थिति पूर्ण रूपमा देखिन्छ है। यो वर्षभरि जति पनि श्रद्धालु भक्तजनहरू मीन राशिको व्यक्ति हुनुहुन्छ, मीन राशिका व्यक्तिलाई 2083 को सालको मैले हेर्दाखेरि यस राशिका व्यक्तिहरूलाई भावुक र भावनात्मक रूपमा तपाईले कुनै डाक्टरको सल्लाह सुझाव लिने, कुनै समस्या परेको खण्डमा र विचारहरूलाई पूर्ण रूपमा ख्याल गर्ने, हरेक कुराहरूको निर्णय गर्ने, राम्रोसँग अगाडि बढ्ने यो कार्य चाहिँ अवश्य नै गर्नुपर्ने स्थिति छ। अब मीन राशिका व्यक्तिलाई सुरुवातमा राहु तपाईको कुम्भ राशिमा रहेको छ। कुम्भ राशिमा 12औं स्थानमा रहँदाखेरि यो प्रवेशले तपाईको 12औं घरमा रहँदाखेरि नकारात्मक र सकारात्मक असर पार्ने नै छ, जोखिम पार्न सक्छ र तपाईको अस्पतालमा भर्ना हुन सक्नुपर्ने हुन्छ। अप्रियसित रूपमा खर्च बढाउन सक्छ, गलत कार्यहरूबाट तपाईँ छुटिन पर्यो, नोकर नसकेका खर्चहरू नगर्नुहोला, आर्थिक नोक्सानीको योग छ, अनावश्यक कुरामा पैसा लगानी नगर्नुहोला, तपाईको बिग्रन सक्छ। यो समयमा विदेश यात्रा गर्ने अवसरहरू, विदेश जाने योगहरू, प्रेम, धन, सम्पत्ति, विदेश यात्रा, विभिन्न तालिका, प्रियजनसँगको सुख शान्ति समृद्धि, केही टाढाको योगहरू पर्न सक्ने योगहरू पनि देखिन्छन् सदस्यहरूप्रति। र शनिबारको दिनमा तपाईले अलिकति कालो तिलहरू दान गर्नुहोला। वहीँ गएर 2083 मङ्सिरबाट जब राहुले राशि परिवर्तन गर्नेछ, यस समयमा चाहिँ जति पनि हुनुहुन्छ केही लाभदायक उन्नति प्रगति 11औं घरमा राहु जानेछ, त्यसले गर्दाखेरि यस अवधिमा शुभ रहनेछ, आम्दानीको स्रोतहरू बढ्नेछ, आम्दानीमा राम्रो हुनेछ। तपाईँको कुनै कुराको तपाईँलाई पतै नहुने भएका कारणले आम्दानीमा नयाँ स्रोतहरू पत्ता लाग्नेछन्, इच्छा पूर्ण हुनेछन्, मनोकामना पूर्ण हुनेछन् अन्तमा गएर। र प्रेम जीवन, वैवाहिक जीवन बिचमा चाहिँ प्रियजनप्रतिको दूरी कम भएर जानेछ, निकटता प्रेमहरू बढ्नेछ। आहार विहारमा राम्रो ख्याल गर्नु पर्यो। विवाहसँग सम्बन्धित विवाह नभएका व्यक्तिलाई विवाहको प्रस्ताव आउनेछ, काममा सफलता मिल्नेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, आर्थिक उन्नति प्रगति, जागिर, पेसा, व्यापार, व्यवसाय, सम्पत्ति, किनकि तपाईँको लागि समस्याको सामना गर्नुपर्ने योगहरू छन्। भगवान शिवलाई रातो सेतो चन्दन चढाउनु होला, त्यसपछि चाहिँ तपाईँको भाग्य चम्कन्छ र आफ्नो निधारमा तपाईँले पहेँलो चन्दनको या सेतो चन्दनको टीकाहरू लगाउन सक्नुहुन्छ। यसले गर्दाखेरि जीवन तपाईँको लागि सफलता, उन्नति, प्रगति निश्चित रूपमा हुने नै देखिन्छ 2083 सालमा है त। अनि यसै गरी अब केतुको ग्रहको बारेमा मैले कुराकानी गर्दैछु। केतु ग्रह तपाईँको जीवनमा के कस्तो प्रभाव पार्छ त? केतु ग्रहले पनि पहिला कर्कट राशिमा रहन्छ अनि फेरि तपाईँको लागि होइन सिंह राशिमा रहेर कर्कट राशिमा प्रवेश गर्नेछ। षष्ठौँ भावको केतुले सामान्यतः अनुकूल परिणाम ल्याउन सक्छ, तैपनि तपाईँको लागि केही कुराहरूमा ध्यान दिन आवश्यक छ। शारीरिक समस्या निम्ताउन सक्छ, रोग निम्ताउन सक्छ, निदान आदि गर्न गाह्रो हुन सक्ने देखिन्छ। डाक्टरको परामर्श लिनु पर्यो, किनकि रोग तुरुन्तै स्पष्ट नहुन सक्छ। स्वास्थ्यमा सावधानी अपनाउनु पर्यो। केतुले यो गोचरले खर्च गराउन सक्छ, आयभन्दा बढी खर्चको छ। त्यसका कारणले सन्तुलन कायम राख्न आवश्यक छ। रोजगारका क्षेत्रमा अनुकूल हुन कायम सफलता, तपाईँको आम्दानीका स्रोतहरू फेला पर्न सक्छन्। जीवनसाथी स्वास्थ्य समस्याहरू, बाधाहरू, अवरोधहरू सम्बन्ध तपाईँको यो गोचरले तपाईँलाई धेरै अवरोधहरू, बाधाहरू निम्ताउन सक्ने सम्भावना छ। त्यसका कारणले गर्दाखेरि तपाईँले केतु महाराजको लागि आशीर्वाद प्राप्त गर्न दुखी गरिबहरूलाई कम्बल दान गर्नु नै तपाईँको लागि राम्रो हुन्छ। वहीँ गएर 2083 सालमा जब मङ्सिरपछि राहु केतुले राशि यसरी परिवर्तन गर्दाखेरि, केतुले राशि परिवर्तन गर्दा जीवनमा उतार चढाव पञ्चम भाव कर्कट राशिमा प्रवेश गर्नेछ, जहाँ पञ्चम भाव जसले बुद्धि विद्या भ्रमको स्थितिहरू उत्पन्न गर्न सक्छ, तपाईँको प्रेम सम्बन्धमा समस्या निर्माण गर्न सक्छ, आर बिआर उत्पन्न गर्न सक्छ, गलतफहमी एकार्काको बुझाइ नहुन सक्ने, असमर्थताका कारणले गर्दा बार बार तनावको स्थितिहरू, वाद विवादहरू, कुण्डलीमा प्रतिकूल प्रभाव रहेको छ। यस समयमा ब्रेकअप हुन सक्ने सम्भावना छ। प्रेम जीवनमा तपाईँको लागि छुट्टिनुपर्ने स्थिति हुन सक्छ। जागिर पेसा परिवर्तनको योग छ। वरिष्ठ अधिकारीप्रतिको चेतनाको योग छ। पेटसँग सम्बन्धित रोगसँग सम्बन्धित तपाईँका लागि देखिएका छन्। यो समस्याले तपाईँलाई अनेक प्रकारको बाधा, अवरोध, चिन्ताको ग्रस्तको योगहरू छ। भविष्यमा तपाईँको बारेमा चिन्ता हुन सक्ने देखिन्छ। मङ्गलबारको दिनमा कालो सेतो कम्बलहरू दान गरिदिनु होला, एकदमै राम्रो हुन सक्ने सम्भावना छ है त। अब यसै गरी 2083 सालको जति पनि हुनुहुन्छ यो राशिको व्यक्तिहरू, मीन राशिको व्यक्तिहरूलाई अब हामीले सुरुवातमा कुरा गर्दाखेरि तपाईँको बृहस्पति चौथो घर पाँचौँ घरमा गोचर गर्दाखेरि, तपाईँको मिथुन राशिमा गोचर गर्दाखेरि केही शुभ, केही लाभ, आर्थिक उन्नति, प्रगति हिसाबले राम्रै मान्न सकिन्छ है। शुभ पनि रहेको छ, केही मध्यम राम्रो छ, साथ दिनेछन्। यो ग्रह गोचरहरू तपाईँको सुधार पनि हुनेछ, स्वास्थ्य समस्या हुन सक्छन्। बृहस्पतिको गोचरले तपाईँलाई षष्ठौँ घरमा गोचर गर्ने भएका कारणले आइएमई दबावहरू तपाईँलाई रहन सक्छन्, कानुनी विवादहरू पर्न सक्ने देखिन्छ। नयाँ नयाँ काम कर्म, व्यापार व्यवसाय, पूर्ण ऋणहरू तैले तिर्नुपर्ने योगहरू छन्। शुक्र शनिको ग्रहले तपाईँलाई विशेष गरेर करियरमा, व्यापारमा, व्यवसायमा, व्यक्तिगत जीवनमा चुनौतीहरू आउन सक्छन्। त्यसका कारणले अन्तर्क्रिया आदि व्यापारिक रूपमा तपाईँको तितोपनहरू निम्ताउन सक्छ। त्यसका कारणले गर्दा वर्षभरि बाह्रौँ घर, विदेश यात्रा, विदेशसँग सम्बन्धित तपाईँको अरूको फाइदा, सामाजिक र मानसिक स्थितिमा चिन्ताको वातावरणहरू सिर्जना गर्न नकारात्मक प्रभाव रहेको छ। एकचोटि ग्रह गोचरहरू स्वस्ति शान्ति मीन राशिका व्यक्तिहरूले विधिपूर्वक गर्नुहोला। र यदि तपाईँको लागि यदि कुनै समाधान चाहनुहुन्छ भने विवाहसँग सम्बन्धित पार्टनर बिचमा चित्रकला, लेखन, शिल्पकला, रचनात्मक गतिविधिहरूमा अगाडि बढ्नुहोला। बेसरको एक मुठी आफ्नो साथमा राख्नुहोला। बृहस्पतिको आशीर्वाद कायम हुनेछ व्यापार व्यवसायका लागि। र वृद्ध आश्रमहरूमा दृष्टिविहीन व्यक्तिहरूको साथ सहयोगहरू गरिदिनु होला, यसले गर्दा राम्रो हुनेछ। र तपाईँले गुलाबको तेलहरू प्रयोग गर्नुहोला, वातावरण एकदमै राम्रो बन्नेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। म भन्दै बिदा चाहन्छु। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधेश्याम, हर हर महादेव। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म बिदा चाहन्छु। यति बेला
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।